समुद्री यात्रा र क्रुज यात्राको लागि सिंगापुर निकै प्रख्यात रहेको छ र दर्जनौं कम्पनीले यस प्रकारका सेवा दिँदै आएका छन्। त्यही मध्येको एक हो Genting Dream Cruise. Genting Dream अर्थात् आफ्नो सपना पाउने र वास्तवमै भन्नुपर्दा यो यात्रा पनि एउटा सपना जस्तै लाग्छ। सिंगापुरबाट 2, 3, 4 अथवा 5 रातको लागि दक्षिण पूर्वी एसियाका विभिन्न देशका लागि सुरु हुने गेन्टिङ ड्रिम क्रुज यात्रा धेरैका लागि सपना नै हुने गर्दछ। यो जहाज 335.33 मिटर लम्बाइ र 39.7 मिटर चौडाइ र 1,50,695 ग्रस टनेज तौलको रहेको छ। 3,352 यात्रु र 1,999 चालक दलका सदस्य सहित यो जहाज 23 नटिकल माइलको गतिले समुद्रमा तैरिने गरेको छ। सानोतिनो गाउँको जनसङ्ख्या अट्ने यो पानी जहाजमा सामान्य जीवनमा मानिसलाई चाहिने सबै किसिमको सुविधालाई उच्च स्तरीय र व्यवस्थित रूपमा प्रस्तुत गरिएको पाइन्छ। स्वस्थकर खाना, बस्ने, आराम गर्ने र मनोरञ्जन गर्ने स्थानहरू बडो ध्यानमा राखेर तयार पारिएको छ गेन्टिङ ड्रिम क्रुज। यात्रुको सुरक्षालाई पनि उत्तिकै ध्यान दिएको छ यसमा। गेन्टिङ ड्रिम क्रुजको यात्रा सबैको लागि अविस्मरणीय बन्ने गरेको छ। वृद्ध वृद्धादेखि बालबालिका सबैका लागि रोमाञ्चक र नवीनतम यात्रा बन्ने गरेको छ Genting Dream Cruise. Genting Dream क्रुजमा हुने मनोरञ्जनात्मक कार्यक्रमले नेपाली मात्र नभई यात्रामा रहेका सबैलाई आकर्षित गर्ने गरेको छ। हरेक दिन नयाँ कार्यक्रम हुने भएकाले पर्यटकहरू उत्साहपूर्वक त्यहाँ रमाउने गर्दछन्। China Got Talent, Bollywood party, casino, बालबालिकाका लागि खेल्ने सामग्री, पौडी पोखरी जस्ता कुराले त्यहाँ पुग्ने जो कोही पनि रमाउने गर्दछन्। समुद्री यात्रामा जानका लागि नेपाली पर्यटकहरूको रोजाइ गेन्टिङ ड्रिम क्रुज बन्न सक्छ भने नेपालदेखि सिंगापुरसम्मको यात्रालाई सहज बनाउन सिल्क एयरले भूमिका खेलिरहेको छ। सिल्क एयर सिंगापुर एयरलाइन्सको सब्सिडियरी सेवाको रूपमा पूर्वी र दक्षिण एसिया क्षेत्रको 15 देशको 45 सहरको लागि लक्षित गरेर सुरु गरिएको सेवा हो। सिंगापुर एयरलाइन्ससँगको संयोजनमा छोटो तथा मध्य दूरीको सेवाका लागि सिल्क एयर भरपर्दो र सन्तोषजनक सेवा यात्राको लागि चिनिएको छ।
Enjoy your Prego all-time favorite meal.
Singapore एयरलाइन्सले सिंगापुरबाट काठमाडौँको हवाई सेवा सन् 1996देखि सञ्चालन गर्दै आएको छ। सन् 2006देखि भगिनी संस्था सिल्क एयरले सो सेवा दैनिक रूपमा प्रदान गर्दै आइरहेको छ। कम्पनीको मुख्य कार्यालय सिंगापुरमा रहेको छ। भिसा अन अराइभल अर्थात् पुगेपछि त्यही नै भिसा प्रदान गरिने सुविधा भएको धेरै कम राष्ट्रहरूमध्येको एक हो सिंगापुर। त्यसैले पनि सिंगापुर यात्रा नेपालीहरूका लागि सहज हुने गरेको छ। नेपालको तुलनामा सिंगापुर 206 गुणा सानो भए पनि उसले हरेक इन्च भूमिलाई मूल्य र महत्त्वलाई पूर्ण रूपमा सदुपयोग गरेर यो एक विकसित राष्ट्रको रूपमा चिनिएको छ।